तिमी आफैले तिम्रो भाग दुष्ट जगतमा नचुन, तिमी आफैले तिम्रो भाग दुष्ट जगतमा चुनिदिनेछन्।
हाम्रा भाइ गाब्रिएल परिवारको लागि जसले छोरा पुत्र दान दिनुभयो, आजसम्म प्रभु आमा बाबुको अनुशासनमा, मण्डलीको आत्माको नियन्त्रण र अनुशासनमा यो छोरा बाल्यकालदेखि नै हुर्के बढे बढे। प्रभु पिता परमेश्वर र यो विश्वास हृदयमा दृढ राखिदिनु भएको कारणले, तपाईँलाई आदर महिमा भक्ति श्रद्धा गरेको कारणले हजुरले पनि आदर दिनुभयो प्रभु। यसै कारण आज पवित्र शास्त्रले भने मुताबिक मानिसलाई एक्लो रहन उचित छैन। यसै कारण सहायकको प्रबन्ध हजुरबाट प्रबन्ध गरिदिनुभयो। हामी बढी आभारी छौँ हाम्रा छोरीको लागि, जसलाई प्रभु तपाईँ प्रभुले जोडाको प्रबन्ध पनि गरिदिनुभयो। र आज सबै सरसल्लाह मण्डली परिवार सरसल्लाह आत्मिकीकरण मुताबिक नमुना मुताबिक सबै सरसल्लाह मगनीको सेवकाई पुग्न गए। अनि आज बिहेको यो आदरणीय विवाहको समय पनि दिन पनि तोकिदिनु भएको खण्डमा आज त्यो समय पनि आइपुग्यो।
जीवन आनन्दमय हुनेछ नचुन।
यो विश्वासको आधारमा अब यहाँहरूको भोलिदेखिको यात्रा जीवनको अन्तिम घडीसम्म गर्न पर्छ र त्यसै विषयलाई लिकन यहाँका यो पवित्र बन्धन अनि यस आदरणीय विवाहलाई परमेश्वरले आशिष दिएका हुन्। उसको निम्ति हामीले पढौँ इब्रानीको पुस्तक 13 अध्याय, इब्रानीको पुस्तक 13 अध्याय खालि माथिल्लो लाइन मात्रै हामी पढ्छौँ। इब्रानी पुस्तकको 13 अध्यायको 4 अनि पहिलो लाइन मात्र पढ्छौँ। इब्रानी 13:4 पहिलो लाइन मात्र हामी सबै मिलिकन पढ्छौँ। विवाह सबैमा आदरका योग्य मानियोस्। वचन पढाइमा परमेश्वरले आशिष दिएका हुन्। दयालु परमेश्वर पिता, हामी हार्दिक धन्यवाद दिन्छौँ तपाईँ प्रभुको उच्च स्वभावको निम्ति, तपाईँले गर्नुभएको प्रेमको निम्ति, तपाईँ प्रभुले हामीलाई जीवन दिइकन यहाँसम्म डोराउनु भएको लागि हामी हृदयबाट तपाईँलाई धन्यवाद व्यक्त गर्दछौँ। र विशेष दिन आजको दिन तपाईँ प्रभुले राखिदिनुभयो र भाइ मोजेस अनि हाम्रो बहिनी प्रेमिकाका यो आदरणीय विवाह हुनको निम्ति तपाईँ प्रभुले नै आजको दिन तोकिदिनुभयो। यसै कारण प्रभु आज हामी मण्डली मिलिकन धन्यवाद चढाउँदै बढाइ र प्रशंसा तारिफ गर्दै हामी यसरी यस सेवकाईमा प्रवेश गरिसकेका छौँ। प्रभु अब तपाईँ प्रभुले हामी एक एकलाई लिने काम गरिदिनुहोस् भन्नुहोस् भन्ने बिन्ती हामी यो प्रार्थना गर्दछौँ। हामी प्रार्थनाद्वारा, स्तुतिद्वारा, वचनद्वारा नै आज हामीले सम्पूर्ण सेवालाई पुरा गर्नुपर्छ अनि तपाईँको वचन बिना हामी केही पनि गर्न सक्दैनौँ। अनि हामीलाई तपाईँको वचनले नै दैनिक जीवनमा गाइड गर्ने काम गर्छ। दुःखको बेलामा वचनद्वारा नै हामीसँग बात गर्ने काम गर्छ। अन्यलतामा परेको बेलामा तपाईँ प्रभुले हामीलाई ठिक सजेसन दिन सक्नुहुन्छ। अनि आज हामी निर्णय लिन नसकिरहेको समयमा तपाईँको वचनले आज हामीलाई निर्णय दिन सिकाउनुहुन्छ र हामी यस पृथ्वीमा जबसम्म रहन्छौँ तबसम्म हामी तपाईँको वचनद्वारा नै हामी जिउन सक्छौँ। यसै कारण प्रभुजी, अब यो वचन हामी फेरि पनि हेर्न गइरहेका छौँ। प्रभु, तपाईँ प्रभुले हामीलाई सहायता गर्ने काम गर्नुहोस्। मलाई विशेष क्रुसको पछाडि लुकाउनुहोस्। तपाईँ प्रभुको आज्ञा अनुसार फेरि पनि म उभिएको छु। मण्डलीको प्रार्थनाको उत्तरमा प्रभु तपाईँ प्रभुले सहायता गर्ने काम गर्नुहोस्। अनि जुन आवाज माथिबाट आउँछ, त्यस हुन लागेको अब नयाँ परिवारलाई अनि मण्डलीलाई, हामी सबैलाई तपाईँ प्रभुले त्यो आशिष दिइबक्सुनुहोस् भनी बिन्ती हामी यो प्रार्थना गर्दछौँ। सबै अन्धकारको शक्तिहरूलाई तपाईँ प्रभुको खुनको शक्तिमा बाँध्दै सबै धन्यवाद बिन्ती प्रार्थनालाई प्रभु येशू मसीहका नाममा राख्छौँ, सुनि ग्रहण गरिबक्सुनुहोस्। अनि यहाँनिर यहाँहरू प्रण गर्नु आइसक्नु भएको छ, अब हामी एका दोस्रामा समर्पित हुन्छौँ भनिकन। अब यो प्रण परमेश्वरको वचनअनुसार जब गरिन्छ, अनि त्यो प्रण चाहिँ साँच्ची नै यहाँको जीवनमा र लाभदायक, यहाँको जीवनमा सफलताको जीवन, यहाँको जीवनमा असल जीवन, यहाँको जीवनमा सधैँभरि खुसीको जीवन, आनन्दको जीवन चाहिँ बनिएर जान्छ। नत्र त पछिल्लो जीवनहरू, विवाह भइसके पश्चात जीवनहरू धेरै धेरै सङ्घर्षहरू हुन्छ, धेरै धेरै परिस्थितिहरूसँग जुझ्नुपर्छ। अनि यी सबै प्रकारका परिस्थितिमा जुझ्नुको लागि भाइले बहिनीलाई बचाउनुपर्छ, बहिनीले भाइलाई बचाउनुपर्छ। हुन त यो सन्दर्भमा अर्कै पद छ, तर पनि पदलाई म देखाउँछु। पहिला कोरिन्थी 7:16। पहिला।
तर जसरी परमेश्वरले हरेकलाई बाँडिदिनु भएको छ, जसरी प्रभुले हरेकलाई बोलाउनु भएको छ, त्यसरी नै ऊ हिँडोस्। अनि सबै मण्डलीहरूमा म यस्तै आज्ञा गर्छु।
7:16, First Corinthians 7:16।
किनकि हे पत्नी, तिमी के जान्दछौ?
किनकि हे पत्नी, तिमी के जान्दछौ?
कहीँ तिमीले आफ्नो पतिलाई पो बचाउन सक्छौ कि?
आफ्नो पतिलाई बचाउन सक्छौ कि?
अथवा हे पति, तिमी के जान्दछौ?
हे पति, तिमी के जान्दछौ?
कहीँ तिमीले आफ्नो पत्नीलाई पो बचाउन सक्छौ कि?
आफ्नो पत्नीलाई पो बचाउन सक्छ कि? यो सन्दर्भ चाहिँ यहाँनिर अर्कै कुरा छ, तर विशेष आजको दिन चाहिँ यहाँ दुईजनामा एका दुसराको पक्षमा जब उभिन्छ र हरेक प्रकारको परिस्थिति आउँछ, हरेक प्रकारको समस्याहरू आउँछ, दुईजनाले एउटालाई अर्कोलाई बचाउनुपर्छ, दुईजनामा सरसल्लाह हुनुपर्छ। दुईजनाले गरेको हरेक कुरामा के हुन्छ, एउटा सफलतामा परिणत हुँदै हुँदै जान्छ। अनि त्यो जोडा चाहिँ यस्तो जोडा हुन्छ अरे, जसले चाहिँ परमेश्वरले जोडिएको छ भने चाहिँ त्यो जोडिएको कुरालाई कसैले छुटाउनै सक्दै सक्दैन। अनि परमेश्वरले यही उद्देश्य राखिकन आदम र हव्वालाई पनि उहाँले के गर्नुभयो, बनाउनु भएको हो। अनि यो चाहिँ आज यहाँको जोडा, अब यो ईश्वरीय जोडा, ईश्वरले नै यो कुराहरूलाई चाहिँ के गर्छ, बनाइएको हुनुपर्छ। जब बनाइन्छ पटक्कै छुटिँदैन भन्छ। पढिदिनुहोस् मत्ती 19:6। मत्ती 19:6। मत्ती 19:6।
यसै कारण तिमीहरू अब उसो दुई होइन, तर एउटै शरीर हुन्। यसकारण जसले परमेश्वरले एकसाथ जोड्नु भएको छ, त्यसलाई मानिसले अलग नपारोस्।
अब यो जो कुरा छ, जब परमेश्वरले नै यो कुरा जोडिएको हुन्छ, अब मानिसले चाहिँ अलग गर्न नसकोस्। अनि यो वचन चाहिँ परमेश्वरले जोडिएको कारणले गर्दा, परमेश्वरले नै राखिएको कारणले गर्दा, परमेश्वरले नै दिएको, परमेश्वरले नै ठहराएको, परमेश्वरले नै निश्चित गरेको खण्डमा चाहिँ कसै कसैले छुटाउन सक्दैन, कसैको पनि यहाँ चाहिँ अधिकार छैन। यदि हामीले परमेश्वरलाई अनि यदि हामीले वचनलाई प्राथमिकता दिन्छौँ, वचनको डर राख्छौँ, वचनलाई आज हामीले आदर गर्छौँ भने चाहिँ जस्तै प्रकारको समस्या आए तापनि, जस्तै प्रकारको परिस्थिति आए तापनि, त्यो घर एउटा असल घर, त्यो घर चाहिँ निर्माण भइकन सदैव सदैव के जान्छ, अगाडि बढ्नुपर्छ। अनि यो चाहिँ अब यहाँको यो जो आजदेखिको यात्रा, आज यो जो विवाह सम्पन्न हुँदैछ, अघि भने यहाँनिर एउटा आनन्द बगिरहेको छ, यहाँनिर इष्टमित्रहरू सबै खुसी छन्, सबैजना आज रमाहटमा रहेको छन्।
तर अब भोलिदेखिको यात्रा जो छ, एउटा भोलिदेखिको यात्रा चाहिँ एउटा दुःखको यात्रा छ, एउटा कठिन यात्रा छ, एउटा सङ्घर्षमय यात्रा छ। तर यो दुःखको यात्रामा, यो कठिन यात्रामा आज सधैँ सधैँ परमेश्वरले नै खुसी दिएको हुनुपर्छ। अनि यो खुसी जब परमेश्वरले दिन्छ, त्यो आनन्द परमेश्वरले दिन्छन्, अनि त्यो आनन्द चाहिँ के हुन्छ? अन्तसम्म रहेर जानेवाला छ, अन्तसम्म रहेर। अब यो संसारमा मानिसहरूले खुसी बटुल्न चाहिरहेका छन्, आनन्द बटुल्न चाहिरहेका छन्, विभिन्न प्रकारले नै बटुल्न चाहिरहेका छन्। विवाह गरेर खुसी हुने कोसिस गरिरहेका छ, बिल्डिङ बनाएर खुसी हुने कोसिस गरिरहेको छ, घर किनेर खुसी हुने कोसिस गरिरहेको छ, गाडी किनेर खुसी हुने कोसिस गरिरहेको छ, महल बनाइकन खुसी हुने कोसिस गरिरहेको छ। त यो खुसी, यो संसारको सबै खुसीहरू चाहिँ क्षणिक खुसी मात्रै। एउटा एकछिन खुसी आउँछ, त्यसले अर्कोमा फेरि हामीलाई दुःखमा परिणत गर्छ। केही समय हामी रमाइलो गर्छौँ, त्यसपछि फेरि पनि अर्कोपट्टि हामी दुःखमा परिणत गरेर गइरहेको हुन्छौँ। त आज संसारमा ठुला ठुला विद्वानहरूले, साइन्टिस्टहरूले मान्छेले खुसी केले पाउँछ भनिकन उनीहरूले रिसर्च गरेछ। अनि यो
म मोजेस,
सर्वशक्तिमान परमेश्वर,
सर्वशक्तिमान परमेश्वर,
पुत्र, पवित्र आत्माको उपस्थितिमा,
शक्तिमा,
परमेश्वर पिता, पुत्र, पवित्र आत्माको उपस्थितिमा,
परमेश्वर पुत्र पवित्र आत्माको उपस्थितिमा, म
म प्रेमिकालाई, आफ्नो पत्नी भनी, स्वीकार गर्दछु।
प्रेमिकालाई आफ्नो पत्नी भनी स्वीकार गर्दछु।
उस परमेश्वरले नै, उहाँको इच्छा अनुसार,
परमेश्वरले नै उहाँको इच्छा अनुसार मेरो निम्ति प्रेमिकालाई चुनिदिएको हो भनी पूर्ण रूपमा विश्वास गर्दछु।
मेरो निम्ति, प्रेमिकालाई, चुनिदिएको हो भनी, पूर्ण रूपमा, विश्वास गर्दछु। म तिमीलाई माया गर्छु।
म तिमीलाई माया गर्छु।
जिन्दगीभर पालन पोषण गर्छु भनी प्रतिज्ञा गर्दछु।
जिन्दगीभर पालन पोषण गर्छु भनी प्रतिज्ञा गर्छु।
स्वस्थमा होस् या अस्वस्थमा होस्,
स्वस्थमा होस् वा अस्वस्थमा होस्,
दुःखमा होस् या सुखमा होस्,
दुःखमा होस् वा सुखमा होस्, अँध्यारो उज्यालोमा,
अँध्यारो उज्यालोमा, जीवनको हरेक परिस्थितिमा, अनि हरेक अवस्थामा, म तिमीप्रति, विश्वासयोग्य,
जीवनको हरेक परिस्थितिमा अनि हरेक अवस्थामा, म तिमीप्रति विश्वासयोग्य, इमान्दार र सच्चा
इमान्दार, र सच्चा, बनिरहन्छु भनी, प्रतिज्ञा गर्छु।
बनिरहन्छु भनी प्रतिज्ञा गर्छु।
तिमीलाई म, मेरो साथी सहयोगी,
तिमीलाई म मेरो साथी सहयोगी, सहकर्मी
सहकर्मी, र जीवनको अनुग्रहको साझा हकवाला, जीवनको अनुग्रहको,
जीवनको अनुग्रहको
साझा हकवाला सम्झेर,
साझा हकवाला सम्झेर,
प्रभुमा भइकन, सबै कुरा, बाँडचुँड गर्ने, प्रतिज्ञा गर्दछु।
प्रभुमा भइकन सबै कुरा बाँडचुँड गर्ने प्रतिज्ञा गर्दछु।
म मेरो दिनलाई,
म मेरो दिनलाई
प्रार्थना अनि वचनद्वारा,
प्रार्थना अनि वचनद्वारा सुरु गर्नेछु।
सुरु गर्नेछु। त्यसरी नै, म मेरो जीवनलाई पनि, अन्त पनि, दिनको अन्त्य पनि,
त्यसरी नै मेरो जीवनको दिनको अन्त्य पनि
प्रार्थना अनि वचनद्वारा अन्त गर्नेछु।
प्रार्थना अनि वचनद्वारा अन्त गर्नेछु।
म प्रतिज्ञा गर्छु।
म प्रतिज्ञा गर्छु।
मेरो शरीरलाई, परमेश्वरको पवित्र आत्माको,
मेरो शरीरलाई परमेश्वरको पवित्र आत्माको मन्दिरको रूपमा जोगाइराख्न,
मन्दिरको रूपमा, जोगाइराख्न, तिनको शरीरलाई पनि यस्तै ठान्न,
तिनको शरीरलाई
पनि यस्तै ठान्न, प्रतिज्ञा गर्दछु।
यस्तै ठान्न प्रतिज्ञा गर्दछु।
म मेरो हृदयमा,
म मेरो हृदयमा
र मेरो जीवनको प्रत्येक क्षेत्रमा,
र मेरो जीवनको प्रत्येक क्षेत्रमा परमेश्वरलाई नै पवित्र स्थान दिनेछु।
परमेश्वरलाई नै, पवित्र स्थान दिनेछु। अनि जसरी यहोशूले,
अनि जसरी यहोशूले भने,
भने, म अनि मेरो परिवार र प्रभुकै सेवा,
म र मेरो परिवार प्रभुकै सेवा गर्दछु, त्यसरी नै
गर्दछु, त्यसरी नै, म पनि प्रतिज्ञा गर्छु।
म पनि प्रतिज्ञा गर्छु।
म अनि मेरो परिवार,
म अनि मेरो परिवार
परमप्रभुकै सेवा गर्नेछु।
परमप्रभुकै सेवा गर्नेछु।
वचन, प्रार्थना अनि सङ्गतिमा लागिरहनेछु।
वचन, प्रार्थना अनि सङ्गतिमा लागिरहनेछु।
म मेरो जीवनभरि नै प्रभु येशू ख्रीष्टको नामलाई
म मेरो जीवनभरि नै प्रभु येशू ख्रीष्टको नामलाई महिमित बनाउने
महिमित बनाउने र उच्च पार्ने प्रतिज्ञा गर्दछु।
र उच्च पार्ने प्रतिज्ञा गर्दछु।
परमेश्वर प्रभुले मलाई मेरो यो प्रतिज्ञा विश्वासयोग्यता साथ पुरा गर्नमा
परमेश्वर प्रभुले मलाई यो मेरो प्रतिज्ञा विश्वासयोग्यता साथ पुरा गर्नमा सहायता गरेका हुन्।
सहायता गरेका हुन्।
म प्रेमिका
परमेश्वर पिता,
परमेश्वर पिता,
पुत्र प्रभु येशू, पवित्र आत्माको उपस्थितिमा
पुत्र प्रभु येशू, पवित्र आत्माको उपस्थितिमा
मोजेसलाई मेरो दुलहाको रूपमा
मोजेसलाई मेरो दुलहाको रूपमा ग्रहण गर्दछु।
ग्रहण गर्दछु। अनि
अनि
उहाँले नै,
उहाँले नै,
अर्थात् परमेश्वरले नै उहाँलाई उहाँको योजना अनुसार मेरो निम्ति प्रबन्ध गरिदिनु भएको भनी
परमेश्वरले नै उहाँलाई उहाँको योजना अनुसार मेरो निम्ति प्रबन्ध गरिदिनु भएको भनी ठान्दछु।
ठान्दछु। म मोजेसलाई सम्पूर्ण हृदयले
म मोजेसलाई सम्पूर्ण हृदयले माया गर्छु,
माया गर्छु, तिनको स्याहार सम्हार गर्छु
तिनको स्याहार सम्हार गर्छु अनि जीवनभरि विश्वासयोग्य रहन्छु भनी प्रतिज्ञा गर्छु।
अनि जीवनभरि विश्वासयोग्य रहन्छु भनी प्रतिज्ञा गर्छु। स्वस्थ होस् या अस्वस्थ होस्,
स्वस्थ होस् या अस्वस्थ होस्,
दुःखमा होस् या समृद्धिमा होस्,
दुःखमा होस् या समृद्धिमा होस्,
जीवनको हरेक अवस्था परिस्थितिमा
जीवनको हरेक अवस्थामा परिस्थितिमा
म तिनीप्रति सधैँ
म तिनीप्रति सधैँ विश्वासयोग्य, इमान्दार
विश्वासयोग्य, इमान्दार र सच्चा बनिरहनेछु
र सच्चा बनिरहनेछु भनी प्रतिज्ञा गर्छु।
भनी प्रतिज्ञा गर्छु। तिनलाई म मेरो
तिनलाई म मेरो सहयोगी,
सहयोगी, सहकर्मी र जीवनको अनुग्रहको
सहकर्मी र जीवनको अनुग्रहको
साझा हकवाला सम्झेर
साझा हकवाला सम्झेर प्रभुमा तिनीसँग सबै कुरा बाँडचुँड गर्ने प्रतिज्ञा गर्छु।
प्रभुमा तिनीसँग सबै कुरा बाँडचुँड गर्ने प्रतिज्ञा गर्छु। म मेरो दिनलाई
म मेरो दिनलाई
एकसाथ घुँडा टेकेर प्रार्थना गरेर
एकसाथ घुँडा टेकेर प्रार्थना गरेर
आरम्भ गर्नेछु
आरम्भ गर्नेछु
अनि दिनको अन्त्य पनि
अनि दिनको अन्त्य पनि
परमेश्वरको वचन पढेर
परमेश्वरको वचन पढेर घुँडा टेकी प्रार्थना गरेर
घुँडा टेकी प्रार्थना गरेर मेरो दिनलाई अन्त्य गर्नेछु।
मेरो दिनलाई अन्त्य गर्नेछु।
म मेरो शरीरलाई परमेश्वरको पवित्र आत्माको
म मेरो शरीरलाई परमेश्वरको पवित्र आत्माको मन्दिरको रूपमा जोगाइराख्नेछु, चोखो राख्नेछु
मन्दिरको रूपमा जोगाइराख्नेछु, चोखो राख्नेछु र तिनको शरीरलाई पनि
र तिनको शरीरलाई पनि यस्तै ठान्ने प्रतिज्ञा गर्दछु।
यस्तै ठान्ने प्रतिज्ञा गर्दछु। म उनलाई सधैँ प्यार गर्नेछु।
म उनलाई सधैँ प्यार गर्नेछु।
मेरो हृदयमा म मेरो जीवनमा परमेश्वरलाई नै पहिलो स्थान दिनेछु।
मेरो हृदयमा, मेरो जीवनमा परमेश्वरलाई नै पहिलो स्थान दिनेछु।
अनि यहोशूले जस्तै म प्रतिज्ञा गर्छु, म अनि ऊ मिलेर
अनि यहोशूले जस्तै म प्रतिज्ञा गर्छु, म अनि ऊ मिलेर जीवनभर
जीवनभर उहाँकै सेवा गर्नेछौँ।
उहाँकै सेवा गर्नेछौँ।
म मेरो वैवाहिक जीवनभरि
म मेरो वैवाहिक जीवनभरि नै
नै प्रभु येशू ख्रीष्टको नामलाई
प्रभु येशू ख्रीष्टको नामलाई
महिमित बनाउने र उच्च पार्ने प्रतिज्ञा गर्दछु।
महिमित बनाउने र उच्च पार्ने प्रतिज्ञा गर्दछु।
प्रभुले मलाई मेरो यो प्रतिज्ञा पुरा गर्नमा
प्रभुले मलाई मेरो यो प्रतिज्ञा पुरा गर्नमा सहायता गरेका हुन्।
सहायता गरेका हुन्। आमेन।
आमेन।
एकअर्कालाई समर्पण गरेको छ अनि एकअर्काको सधैँ हुने अनि विश्वासयोग्य रहने प्रतिज्ञा गरेको छ। यो प्रतिज्ञा पुरा गर्नको निम्ति दुवैलाई सहायता गर्नुहोस्।
अनि परमेश्वर पिता, यिनीहरूको जीवनबाट तपाईँ प्रभुलाई धेरै धेरै महिमा मिलेको होस्, तपाईँको आदर दिएको होस्। परमेश्वर पिता, आज प्रतिज्ञा गरे अनुसार सधैँ तपाईँको सेवा गर्ने, जीवनमा सधैँ पहिलो स्थान तपाईँलाई दिने, दुःख सुखमा हरेक अवस्था हरेक परिस्थितिमा एउटैले एकालाई आफ्नो शरीर सम्झेर माया गर्ने अनि परमेश्वर पिता तपाईँको सेवा गर्ने अनुग्रह तपाईँले दिनुहोस्। यिनीहरूले गरेको प्रतिज्ञालाई पुरा गर्नको निम्ति तपाईँले सहायता गरिदिनुहोस्। यो दुवैजनालाई तपाईँको हातमा सुम्पिदिँदै एउटा नयाँ जीवन अब सुरु गर्न लागेको छ, नयाँ अध्याय सुरु गर्न लागेको छ। तपाईँको हातमा सुम्पिदिन्छौँ। यिनीहरूले गरेको प्रतिज्ञालाई पुरा गर्नको निम्ति सहायता गर्नुहोस्। सबै कुरो माग्छौँ हामीलाई प्रेम गर्ने हाम्रो मुक्तिदाता ख्रीष्ट येशू प्रभुको महान श्रेष्ठ नाममा सुनिकन ग्रहण गर्नुहोस्।
म माया गर्छु तिमीलाई, साथ दिन्छु तिमीलाई, तिमीलाई, तिमीलाई। अब तिम्रो हातलाई सम्हाली राख्नेछु, जीवनको काँडाहरूबाट बचाइराख्नेछु। अब तिम्रो हातलाई सम्हाली राख्नेछु, जीवनको काँडाहरूबाट बचाइराख्नेछु। आहा कति सुन्दर देखेको तिमीलाई, पवित्र वस्त्रमा आज पुरा हुँदैछ ईश्वरको योजना। हामी दुई एक हुने, तिमीसँगै रहनेछु, तिम्रै भई जिउनेछु, सुख र दुःख पनि तिमीसँगै काट्नेछु जीवनको यो यात्रामा। स्वर्गीय आशिषले हामी दुईलाई भरिदिनुहोस्, एकता र प्रेमको डोरीले बाँधिदिनुहोस्। हामी लड्दा तपाईँले उठाइदिनुहोस्, चोट लाग्दा मलम बनिदिनुहोस्। हामी लड्दा तपाईँले उठाइदिनुहोस्, चोट लाग्दा मलम बनिदिनुहोस्। जीवनको उकाली ओह्रालीहरू तिमीसँगै हिँड्नेछु। अमर रहोस् यो हाम्रो नयाँ जीवन मृत्यु नआएसम्म। तिमीसँगै रहनेछु, तिम्रै भई जिउनेछु, सुख र दुःख पनि तिमीसँगै काट्नेछु जीवनको यो यात्रामा। आहा कति सुन्दर देखेको तिमीलाई, योजना हामी दुई एक हुने, तिमीसँगै रहनेछु, तिम्रै भई जिउनेछु, सुख र दुःख पनि तिमीसँगै काट्नेछु जीवनको यो यात्रामा।
म हाँसु या रोऊँ, म बाँचु या मरौँ, म तिम्रै हुँ, तिम्रै हुँ। सारा संसार माझ पाएँ तिमीलाई आज, तिम्रै हुँ, तिम्रै हुँ।
तिमीलाई भेटाइदिनु भो मलाई माया गर्नलाई, तिमीलाई जुटाइदिनु भो मलाई जीवन बाँट्नलाई।
म हाँसु या रोऊँ, म बाँचु या मरौँ, म तिम्रै हुँ, तिम्रै हुँ।
तिमीलाई माया गरिरहन्छु, तिम्रो वास्ता गरिरहन्छु, तिमी प्रतिका मेरा ती बाचाहरू म पुरा गर्नेछु। तिमीलाई साथ दिइरहन्छु, आफूलाई झैँ प्रेम गरिरहन्छु, मृत्युले नै अलग नगरेसम्म तिमीसँगै हिँड्नेछु।
ईश्वरलाई हृदयदेखि धन्यवाद जो दिनुभयो तिमी मलाई, स्वर्गमा नै रचिएको योजना तिमी र मलाई एकसाथ जोड्न, जीवनको हरेक सुख दुःखमा निभाउनेछु तिम्रो साथ।
माफ गरिदेऊ मलाई, म सिद्ध त छैन, तिमीले चाहे जस्तो सबै गर्न सक्दिन, तर तिमीलाई नै गर्छु असाध्यै माया। म हाँसु या रोऊँ, म बाँचु या मरौँ, म तिम्रै हुँ, तिम्रै हुँ।
मैले तिमीलाई खोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका।
मैले तिमीलाई रोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका।
मैले तिमीलाई खोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका।
मैले तिमीलाई रोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका।
पिता पुत्र पवित्र आत्माको, पिता पुत्र पवित्र आत्माको साक्षी भई ईश्वरको सेवा गरिरहनु।
मेरो पहिलो इच्छा र अन्तिम चाहना, पहिलो इच्छा र अन्तिम चाहना, राखियो बन्धनमा बाँधिरहनेछु, राखियो बन्धनमा बाँधिरहनेछु।
दुःखमा सुखमा सधैँ साथ रहनेछु, दुःखमा सुखमा सधैँ साथ रहनेछु। ईश्वरको प्रेमको साक्षी बन्नेछु।
मेरो अन्तिम श्वाससम्मै साथ दिनेछु, अन्तिम श्वाससम्मै साथ दिनेछु, ईश्वरीय योजना पुरा गर्नेछु, ईश्वरीय योजना पुरा गर्नेछु।
मैले तिमीलाई खोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका।
मैले तिमीलाई रोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका।
भर्सहरू पढेर पनि उहाँहरूले जीवनमा केही न केही महसुस गर्न सकेको होस् भन्ने बिन्ती हामी प्रार्थना गर्दछौँ। र प्रभुजी, आज बिहानदेखि लिएर विशेष सम्पूर्ण सेवकाईमा तपाईँ प्रभुको साथ हात रह्यो। यत्र त्यत्रबाट अरू मण्डलीबाट पनि आउनमा तपाईँ प्रभुले सहायता गर्नुभयो। सब कुराको लागि हामी तपाईँ प्रभुलाई हृदयबाट धन्यवाद दिन्छौँ। अब यहाँको सबै थकावट शरीर छ, धेरै मेहनत परिश्रम गरेको कारणले गर्दा सम्पूर्ण त्यो थकावट शरीरलाई पनि तपाईँ प्रभुले आराममा परिणत गरिदिइबक्स्नुहोस् भनी बिन्ती प्रार्थना गर्दछौँ। र अब आज बिहानसम्म यहाँहरू एक्लै एक्लै थिए, अब आजदेखि यहाँहरू दुईटा शरीर पनि एउटै भएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब आजको देखिको यो यात्रा यहाँको छ, यो यात्रालाई पुरा गर्नुपर्छ। प्रभु, तपाईँ प्रभुले प्रभुमा भइकन सहायता गर्ने काम गरिदिनुहोस् भन्ने बिन्ती हामी यही प्रार्थना तपाईँ प्रभुसँग गर्दछौँ र हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो दिनको लागि अनि यो समयको लागि। तपाईँ प्रभुले हामीलाई यहाँहरूसँग आनन्द मनाउने यो मौका पनि तपाईँ प्रभुले दिनुभयो। यो चाहिँ एउटा सौभाग्यको कुरा हो। सबैले यो प्रकारको मौका पाउँदैनन्, तर यहाँ हाम्रा छोराछोरीले यो मौकालाई प्राप्त गरेको छ। र अब उसो तपाईँ प्रभुको घरमा रहिकन तपाईँ प्रभुको सेवा भक्ति गर्दै जीवन धान्नुपर्छ। प्रभु, तपाईँ प्रभुले नै हरेक विषयमा सहायता गरिदिनुहोस् भन्ने बिन्ती प्रार्थना छ। अब केही समय पश्चात यहाँहरू आफ्नो घरतर्फ लाग्छ, यहाँहरूको साथ भइदिइबस्नुहोस्। सबै धन्यवाद बिन्ती प्रार्थनालाई प्रभु येशू मसीहको नाममा राख्छौँ, सुनि ग्रहण गरिबक्स्नुहोस्।
आमेन।